अनि यस्तै छ है, हामी चाहिँ अलिकति बाटो मिस्टेक गरेर निस्केको भन्न नमिल्ने होइन।
भुन्टीलाई देखाउँदै मिठो मिठो खानेकुराहरू खाँदै आफ्नो भाउजू भुन्टीलाई यातना दिइरहेको अवस्थामा टोक्लेले आफ्नो बहिनीलाई हस्पिटलबाट एक्कासी हराएपछि खोज्दै खोज्दै आएपछि टोक्लेले आफ्नो बहिनीलाई मिठो मिठो खानेकुराहरू आफू मात्रै खाने र भुन्टीलाई यातना दिइरहेको टोक्लेले भेटिसकेपछि टोक्लेले ती भुन्टीको नन्द भूमिकालाई एक थप्पड हानिरहेका हुन्छन्।
अब मैले बाटो देखाएको चाहिँ अलिकति नभएको अवस्थाले गर्दाखेरि दुःख पाइरहेका छौँ होइन गाइस, गाह्रो छ गाइस। र हामी यहाँनिर छौँ होइन, यस्तै छ गाइस। अनि हामी टक्क यता हामी आएका थियौँ, बस अब चढ्नलाई हामी कतातिर जानुपर्छ भन्ने चाहिँ हेरिरहेको छु।
आखिर मेरो बहिनीलाई यातना दिनको लागि हस्पिटलबाट जबरजस्ती लिएर आएर यस्तो गर्नको लागि तिमीहरूले मेरो बहिनीलाई यतिसम्म दुर्व्यवहार गर्नको लागि मेरो बहिनी यहाँ घरमा भित्र्याएको हो भनेर टोक्लेले धेरै कुराहरू भनिरहेका हुन्छन्।
हामी झरेको त अघि कहाँ हो होइन, अब यता जानुपर्ने होइन, उता पर यो
त्यति नै खेर भुपेन्द्र र भीम पनि आइपुग्छन् र हेरिरहेका हुन्छन् र किन मेरो बहिनी माथि आइस, तिम्रो औकात नभएको मान्छे किन हाम्रो घरमा छिरिस भनेर भनिरहेका हुन्छन्। मेरो बहिनीलाई यसरी मैले यातना दिन र दुःख कष्ट दिनको लागि मैले दिइपठाएको थिइनँ, तर आज मेरो बहिनीको यो अवस्था देखेपछि म यहाँ आइपुगेको थिएँ।
यस्तै छ है गाइस। हामी अब रुमतिर फर्किने प्लानमा हामी हिँडिरहेका छौँ होइन। अब टक्क गाडी चढेर हिँड्ने भन्ने लागिरहेको छ गाइस।
मेरो आमा बिरामी हुँदाहुँदै मेरो आमालाई समेत भेट्न नदिकन जबरजस्ती हस्पिटलबाट डाक्टरले नलानु भन्दा भन्दै लिएर आउनुभयो होइन, म मेरो बहिनीलाई लिएर जानको लागि आइपुगेको हुँ भनेर भनिसकेपछि त्यहाँबाट आफ्नो बहिनीलाई लिएर हिँड्छन् टोक्लेले।
टक्क म्याकडोनल्ड पनि रहेछ त्यहाँ। अब जेब्रा क्रसबाट चाहिँ जेब्रा क्रस गर्नु पर्ला जस्तो लागिरहेको छ होइन। म यहाँनिर मस्त घुमिरहेको छु होइन। यहाँ क्यारिफोरको भित्र धेरै मार्केटहरू होइन, घुम्ने ठाउँहरू छ होइन, टन्नै प्रशस्त मात्रामा है गाइस।
त्यसपछि माथि छतबाट भुपेन्द्र, भीम र भूमिकाले हेरिरहेका हुन्छन् भने उता भुपेन्द्रको दाजुले भने सम्झाइरहेका हुन्छन्, भुन्टीलाई म केही गर्न दिन्न, तपाईँ चिन्ता नलिनुहोस्, अहिलेसम्म सत्य तथ्य कुराहरू बाहिर आएको छैन भनेर सम्झाउँछन्।
यस्तै छ गाइस। अनि अहिले मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको छोटो भिडियोबाट बिदा लिन चाहन्छु।
र त्यसपछि भूपेन्द्रलाई पनि सँगै जानको लागि आग्रह गरिरहेका हुन्छन्। र त्यसपछि भूपेन्द्रले गाडी चलाएर टोक्ले र भुन्टीलाई लिएर जान्छन् र बाटोमा जाँदा जाँदै अरू कोही मान्छे आएको होला र त्यो मान्छेलाई एक्कासी गाडीले हानेपछि टोक्ले अनि भुन्टी र भुपेन्द्र भने गाडीबाट बाहिर निस्केपछि छक्क परेर हेरिरहेका हुन्छन्।
हवस् सेवारो, नमस्ते। टक्क यसरी चाहिँ आउँथ्यो त म भ्लग गर्न थालिरहेको छु त। एकदम बब्बाल दामी भिडियो आउँदो रहेछ है गाइस होइन। यस्तै छ होइन। अब हामी टक्क रुमतिर लागिरहेका छौँ गाइस।
अब त्यो गाडीमा को आएर ठोकी होला त? र ती जानकारीहरू भने अहिलेसम्म प्रमाणित भएको छैन र पत्ता लागिसकेको छैन।
बस स्टेसन चाहिँ अब पार गर्नु पर्यो
अब त्यो कुराहरू भने भुपेन्द्र अनि टोक्ले र भुन्टीलाई मात्रै थाहा छ दर्शकबिन।
चामल त लग्नु पर्ने थियो,
अब पक्कै पनि अर्को एपिसोडमा हामी देख्ने नै छौँ।
चामल लिएर जानु पर्ला हौ।
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त सेवारो, नमस्ते।
राम्रो खाले चामल पाउँछ यार।